रासपाबाट चलेको हेर्न चाहेको थियो, त्यो पक्कै पनि विधिको शासन चलाउन अब्बल छन्, अब्बल बन्दै जानुपर्छ भनेर यिनीहरू सक्रिय छन्। त्यस कारणले यिनीहरूलाई केही मतलब छैन, दोषी कोही पनि छोड्दैन। हिजोको 25 वर्षमा गर्थे, हिजोको 20 वर्षमा गर्थे, गरेनन् नि। यसो के धन्य धन्य, मैले तपाईँहरूको मिडिया मार्फत भनेको थिएँ त, तपाईँ राजनीति गर्ने प्राणी हो, तपाईँले आवेशमा आएर आत्महत्या गर्ने कुरा गर्नुभयो, मर्ने अधिकार तपाईँलाई छैन, प्रहरी छैन, के चिन्ता गर्नुभएको?
के भन्ने?
अन्त काहीँ भएन भने धर्मशालामा लैजाउँला नि त। जो फेवातालको वरिपरि मात्रै होइन, जहाँ कोरिडोरको वरिपरि बिचौलियाहरू हाबी भएर देशको सार्वजनिक सम्पत्ति लुटेर कोही सुकुम्बासीको नाममा त कोही पीडितको नाममा न बहानाबाजीमा देशलाई लुट्दै ब्रह्मलुट गर्नेहरूलाई रासो छलीमा छुट पनि दिन पछि परेनन्। ती एकपट्टि गल्ती गरेर एउटा गल्ती लुकाउनको लागि 10वटा गल्ती गर्नुपर्छ भन्ने हिजोका सरकार, हिजोको सरकार चलाउने नेतृत्व उनीहरूले बुझ्दै बुझेनन्। आफ्नो पार्टीभित्रको चाहिँ फुट र गुटको विषयमा चाहिँ नि हामीले बहस गर्नुभन्दा पनि तपाईँहरू सचिनुभयो भने फेरि बाँकी अवधि राम्रो होला, होइन? सचिनु भएन भने फेरि सकिने बाटोतिर जानु होला। हिजोको 25 वर्षमा गर्थे, हिजोको 20 वर्षमा गर्थे, गरेनन् नि, पाएनन् के बिचरा, गर्न त इच्छा थियो नि, तर दलको दलदलमा फसेकाहरूले त्यो सम्भव भएन, गरेनन्। त्यस कारणले
गृहमन्त्री सुदन गुरुङले आफ्नै सम्पत्तिमाथि पनि डोजर चलाउने आदेश दिए, शक्तिको दुरुपयोग गरेनन् र फेवा तालको वरिपरिको क्षेत्र जो अतिक्रमण गरिएको थियो त्यो अतिक्रमण गरिएको जग्गालाई मतलब फिर्ता ल्याउन, कब्जा गरिएका व्यक्तिहरूबाट मुक्ति बनाउन उच्च अदालतले, सर्वोच्च अदालतले उहिले आदेश दिइसकेको थियो, तर दुई तिहाईको बलियो सरकारले त्यसलाई कार्यान्वयन गर्यो होइन? कसरी हेर्नुहुन्छ यसलाई?
सबैभन्दा पहिला त जो फेवातालको वरिपरि मात्रै होइन, जहाँ कोरिडोरको वरिपरि बिचौलियाहरू हाबी भएर देशको सार्वजनिक सम्पत्ति लुटेर कोही सुकुम्बासीको नाममा त कोही पीडितको नाममा, कोही हुकुमबासीको नाममा त कोही दलको दलदलको नाममा लुटेर बसेकाहरूलाई र बिचौलियाको मोजमस्तीमा चाहिँ चलेको ठाउँलाई हिजो पोखराबाट सुरु भएको डोजर यात्रा देशैभरि यसरी लुटिएका ठाउँहरूमा चलायमान हुनुपर्छ र चल्नुपर्छ।
ए भनेपछि देशैभरि चल्नुपर्छ डोजर भनेको तपाईँले के भन्नुभयो?
हो त, हो नि।
तपाईँले देशैभरि डोजर किन चल्ने, राम्रो ठाउँमा किन चल्ने?
यो राम्रो ठाउँमा कसले चल्ने भन्यो? यसै गरी लुटिएर राज्यको सम्पत्ति लुटिएर दुरुपयोग गरेको ठाउँमा चाहिँ डोजर चल्ने भने
भनेपछि दुई तिहाईको सरकारको अगाडि कुनै पनि आदेश, सरकारको मतलब उच्च अदालतको, सर्वोच्च अदालतको आदेश परिपालना गर्न गाह्रो हुँदो रहन्छ होइन? के बुझ्ने हामीले यहाँबाट?
यस्तो हो। सर्वोच्चको, उच्च अदालतको आदेशका सवालमा पक्कै पनि देश र जनतालाई दिएको न्यायालयले दिएको निर्णय नै अन्तिम निर्णय हुन्छ, त्यहाँ कार्यान्वयन गर्न कुनै गाह्रो हुँदैन। तर बिचौलिया र दलदलमा फसेकाहरूलाई त्यो कार्यान्वयन गर्न गाह्रो थियो, किनकि त्यो यो रिसाउँछ कि त्यो रिसाउँछ कि, यो मसँग असन्तुष्ट भयो भने भोलि भण्डाफोर पो हुन्छ कि, मेरो पोल पो खुल्छ कि भन्ने थियो। अहिलेकोलाई पोल खुल्छ भन्ने छैन, ढल खुल्छ भन्ने छैन, किनकि जे छ यथार्थ छ।
हेर्नुहोस् त, बालेन शाहले चुनाव जितेर प्रधानमन्त्री भएपछि र अमरेश कुमार सिंहले आफैमा चुनाव जितेपछि अमरेश कुमार सिंह भन्नुहुन्छ मैले त पुनर्जन्म पाएको छु, किनकि त्यो उहाँले आत्महत्या गर्छु भन्नुभएको थियो, आत्महत्या गर्नुपर्ने अवस्था आएन है, धन्न धन्न है। के भन्ने?
यस्तो के धन्य धन्य, मैले तपाईँहरूको मिडिया मार्फत भनेको थिएँ त, तपाईँ राजनीति गर्ने प्राणी हो, तपाईँले आवेशमा आएर आत्महत्या गर्ने कुरा गर्नुभयो, मर्ने अधिकार तपाईँलाई छैन, त्यस कारणले तपाईँ मर्न पाउनुहुन्न, सक्त जितेरै आउनुहुन्छ, जित्नु भएन भने पनि मर्न पाउनुहुन्न भनेकै थिएँ त मैले, भनेको थिएँ।
तपाईँले पहिले भन्नुभएको थियो, तर पुनर्जन्म पाए भनेर बडो खुसी हुनुहुन्छ क्या अहिले।
होइन, हो त, त्यही हो। टाउकोमा कफन बाँधेर हिँडेकाहरू मर्न डराउँदैनन् भने जस्तो उहाँले के भने आफूले आफैलाई त्यागेर चुनाव हार्यो भने मरिदिन्छु भन्नुभयो, तर जित्ने ढुक्क पनि थियो उहाँलाई।
यसलाई मरिदिन्छु भन्ने कुरालाई के भन्ने? अब उहाँको चाहिँ कन्फिडेन्स भन्ने कि जनताप्रतिको विश्वास भन्ने कि उहाँको बालापन भन्ने, यसलाई कसरी बुझ्ने?
होइन होइन होइन, उहाँ ढुक्क जित्नेमा चाहिँ ढुक्क हुनुहुन्थ्यो, मैले अघि नै भनिसकेँ त। त्यस कारणले जे कुरो भइरहेको छ पक्कै पनि देश र जनतालाई न्याय दिने कुरामा, देश र जनताले न्याय पाउने कुरामा, समाज परिवर्तन हुने कुरामा र समाजलाई परिवर्तन गर्ने कुरामा अग्रणी भूमिका खेल्न, सक्रिय भूमिका निर्वाह गर्न र जनतालाई न्याय दिनको लागि अमलेश कुमारको पनि त्यति नै भूमिका रहन्छ, रहेको छ र रहनुपर्छ।
पछिल्लो 24 घन्टामा काठमाडौँ उपत्यकामा 150 जना भन्दा बढी टोले गुन्डाहरू, बिचौलियाहरू पक्राउ परेका छन् क्या।
हजुर,
पक्राउ पर्नेको लिस्ट यति धेरै बढी छ कि अनि प्रहरीको हिरासतमा नअट्ने गरी पक्राउ पर्दाखेरि कहाँ राख्ने भने प्रहरीले?
के चिन्ता गर्नुभएको? अन्त काहीँ भएन भने धर्मशालामा लैजाउँला नि त।
धर्मशालामा मान्छे राख्ने, अपराधीलाई राख्ने, सरी अथवा अभियुक्तलाई राख्ने, अभियुक्तलाई त्यहाँबाट भागेर जान सक्छन् नि, फेरि गाह्रो छ नि।
अनि के त, अनि ठाउँ नभयो भने त राख्नु पऱ्यो नि त। क्या प्रहरी छैन। भोलि चाहिँ हिजोको चाहिँ नि निर्वाचन प्रहरी खोजौँला नि, फेरि बोलाउँला नि, प्रहरी नै पुगेनन् भने छन् त।
ए निर्वाचन प्रहरी ती टोले गुन्डाहरू त होला उनलाई।
अनि यदि बिचौलिया समाउँदा कारागार भएन भने कहाँ राख्ने भनेर तपाईँहरू किन आत्तिनु भएको? के श्रमको चाहिँ आह्वान गरौँला, सार्वजनिक जग्गामा चाहिँ तुरुन्तै ट्रस्ट बनाउँला के अपराधी थुन्नलाई। एक घेरा, दुई घेरा, तिन घेरा गर्दै थुनेपछि त थुनिएला नि त बस।
ए घेरै घेरा गरेर सुन्नु पऱ्यो होइन त?
अनि
अब ठ्याक्कै बताउनुहोस् कि यो रफ्तारले दुर्घटनामा पुर्याउने जोखिम कतिको छ?
मलाई लाग्दैन कि अब दुर्घटनाको अहिले हामी परिकल्पना पनि नगरौँ। किन देश र जनताले बालेन सरकार चाहेका छन्, रवि लामिछानेको नेतृत्व चाहेका छन्। रासपाको उपस्थितिले देशले कोल्टे फेर्छ, देशले शासन पाउँछ, न्यायको सास फेर्न पाउँछ भनेर आशावादी छन्। अनि यहाँ के का दुर्घटना, किन दुर्घटना?
हेर्नुहोस् त, उद्योगपतिका दुई भाइ शङ्कर अग्रवाल र सुलभ अग्रवाल, यी दुईवटा व्यक्तिलाई सम्पत्ति सुदृढीकरणको मुद्दामा प्रहरीले कर्यापझाप पारेको छ। होइन, यी एकदमै मोटाएर बसेका यी व्यक्तिहरूलाई योभन्दा अगाडिको सरकारले किन देखेन भने नि मेरो प्रश्न, तपाईँलाई के लाग्छ?
योभन्दा अगाडिका सरकारहरूले न त एनसेल देखे, न त स्मार्ट देखे, न त युटिएल देखे। त्यति मात्रै होइन, विभिन्न बहानाबाजीमा देशलाई लुट्दै ब्रह्मलुट गर्नेहरूलाई रासो छलीमा छुट पनि दिन पछि परेनन्। ती एकपट्टि गल्ती गरेर एउटा गल्ती लुकाउनको लागि 10वटा गल्ती गर्नुपर्छ भन्ने हिजोका सरकार, हिजोको सरकार चलाउने नेतृत्व उनीहरूले बुझ्दै बुझेनन्। त्यसको परिणाम के भयो त भन्दा यी अहिले तपाईँले भन्नुभए जस्ता धेरै उद्योगपति भन्नुहोस् या त बिचौलियाहरू पनि त्यति नै सक्रिय भएर एउटा गल्ती देखेर 10वटा गल्ती गर्न बाध्य बनाए। त्यसको परिणाम अहिलेको सरकारलाई केही छैन, किनकि न यो कोहीसँग रिसाउँछ भन्ने डराउँछ, न यसले कोहीसँगबाट बेनिफिट लिनु छ त्यो दिँदैन कि भनेर डराउँछ। किनकि यिनीहरूलाई देशलाई शासन चाहिएको छ, देशले शासन सत्ता चाहिँ रासपाबाट चलेको हेर्न चाहेको थियो, त्यो पक्कै पनि विधिको शासन चलाउन अब्बल छन्, अब्बल बन्दै जानुपर्छ भनेर यिनीहरू सक्रिय छन्। त्यस कारणले यिनीहरूलाई केही मतलब छैन, दोषी कोही पनि छोड्दैन।
भित्रभित्रै एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई हटाउने तयारी गुट उपगुटहरूको सङ्घर्ष चल्दैछ भनिन्छ नि, के होला त्यो?
त्यो चाहिँ यस्तो हो,
कसैले आँट गर्ला एमाले भित्र भने
ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भन्छन्। पक्कै पनि अहिले केपी ओलीमाथि एउटा अनुसन्धानको चाहिँ मुद्दा छ, उहाँ अहिले प्रहरीको निगरानीमा हुनुहुन्छ। प्रहरीको निगरानीमा भएको पात्रलाई हटाउनुपर्छ भनेर उहाँकै पार्टीका चाहिँ अरू कार्यकर्ता लाग्नु उहाँहरूको पार्टीको कुरा हो। त्यो विषयमा त हामीले के बहस गरिदिनु? के हामीले भन्ने हो भने तपाईँ अहिले यो बेला हटाउनु हुँदैन, होइन
के होला धोका? मतलब एमालेबाटै केपी शर्मा ओलीलाई धोका होला कि नहोला बताउनुहोस् न तपाईँ आज यो कुरा।
भइसक्यो त। अब त्योभन्दा कति हुनु?
कति उहाँ अध्यक्षमा हुनुहुन्छ अहिलेसम्म, उहाँले लेखेको चिर्कटो पढ्नु भएको अरे रामबहादुर थापा बादलले, रामबहादुरले भन्नुहुन्छ चिर्कटो पढेँ मैले के गल्ती गरेँ भन्नुहुन्छ, चिर्कटो केपी ओलीले लेखेको भन्ने खुलासा भएको छ यहाँ।
उहाँ होइन का होइन, बिचरा त्यो भित्र बसेका मान्छेले कहाँबाट त्यो चिर्कटो लेख्नु?
होइन, उहाँको संयन्त्रले भने नि।
चिर्कटो त बास। अब यस्तो हो, त्यही भएको कारणले के भने एमाले भित्रको आफ्नो पार्टीभित्रको चाहिँ फुट र गुटको विषयमा चाहिँ नि हामीले बहस गर्नुभन्दा पनि तपाईँहरू सचिनुभयो भने फेरि बाँकी अवधि राम्रो होला, होइन सचिनु भएन भने फेरि सकिने बाटोतिर जानु होला। त्यस्तो नभइदिएको राम्रो भन्ने हो। कोही पनि दललाई किन सकिनुपर्छ र? हामीले त हाम्रो स्वभाव परिवर्तन गर्ने हो नि त, पार्टी नै सिद्धिनुपर्छ अर्काको भन्ने हो र?
अनि होला कि नहोला, धोका होला कि नहोला त्यो बताउनुहोस् न। तपाईँले यहाँबाट भन्नु सक्ने कुरा त्यति मात्र त हो नि।
यस्तो हो, धोका नहोस्, हुनु हुँदैन, किनकि पार्टीका चाहिँ अध्यक्षलाई चाहिँ अहिले अन्याय भयो अथवा चाहिँ अन्याय भइरहेछ भन्ने पनि उहाँहरू अनि अध्यक्ष नै हटाउनुपर्छ भन्ने त त्यो त उहाँहरूले हटाउनु हुँदैन, हटायो भने अन्याय हुन्छ।
हेर्नुहोस् त, यति बेला गृहमन्त्रीलाई तपाईँले कसरी हेर्नुहुन्छ? सुदन गुरुङलाई मान्छेले आलो काँचो बच्चा भन्थे नि होइन?
हजुर,
अराजक पनि भने मान्छेले, टिओबीको नाइकी पनि भने, संसदमै भने, सांसदले नै भने, रामबहादुर थापा बादलले भन्नुभयो
होइन, हजुर, गैर नागरिक पनि भने नि,
नागरिकता हेर्नुपर्छ भन्ने उहाँले उहाँको।
होइन, गैर नागरिक भने यो टिप्टिनको छोरो भने हरेक कुरा भन्न भ्यायो नि भन्नैका लागि।